बालेन भावी प्रधानमन्त्री रविको त्याग कि रणनीति? सबैले भन्ने गर्थे रवि र बालेन कहिल्यै मिल्दैनन्, तर हिजो मध्यराति रवि र बालेन बीचको भेटवार्ताले एउटा अर्थपूर्ण रूप दिएको छ। दर्शकवृन्द, नेपाली राजनीतिका दुई सबैभन्दा प्रभावशाली र क्रेजी फ्यान फलोइङ भएका पात्रहरू रासोपा सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाह बीचको बढ्दो सामिप्यताले अहिले सत्ताका पुराना खेलाडीहरूमा ढ्याङ्ग्रो ठोकेको छ। दर्शकवृन्द, सोमबार राति कमलपोखरी स्थित असीम शाहको कार्यालयमा भएको करिब 7 घण्टा लामो म्याराथन वार्ताले केवल दुई व्यक्तिको मिलन मात्र गराएको छैन, यसले आगामी निर्वाचनको लागि एउटा यस्तो शक्ति समीकरणको खाका कोरेको छ। आशाको मिलन कि शक्तिको नयाँ केन्द्र? भैरवा कारागारबाट धरौटीमा रिहा भए लगत्तै रवि लामिछानेले जुन रफ्तार देखाएका छन् त्यसको केन्द्रबिन्दुमा काठमाडौँका मेयर बालेन शाह पनि देखिएका छन्। लामो समयदेखि एक अर्काका प्रशंसक तर राजनीतिक रूपमा टाढा रहेका यी दुई दाजुभाइ बीचको 7 घण्टा लामो संवादले नयाँ राजनीतिक इतिहासको सुखद सुरुवात गरेको छ। दर्शकवृन्द, असीम शाहले सामाजिक सञ्जालमा भने झैँ यो केवल दुई व्यक्तिको मिलन होइन, यो त देशले खोजेको आशाको मिलन हो। तर यो मिलनको पर्दा पछाडि एउटा यस्तो शक्ति बाँडफाँडको सहमति भएको छ जसले आगामी 5 वर्षको सत्ता सञ्चालनको मार्गचित्र कोरेको छ। यो 7 घण्टा लामो वार्तामा के के भयो त? कमल पोखरीको बसाई र वार्ताको वातावरण निकै सावधानीपूर्वक तय गरिएको थियो। सुरुमा बालेन, रवि, असीम शाह र कुमार बेनबीच झन्डै 45 मिनट सामूहिक छलफल भयो। तर मुख्य डिल तब सुरु भयो जब रवि र बालेनले अरू सबैलाई बाहिर राखेर 4 देखि 5 घण्टासम्म 1 to 1 on 1 एक्लै वार्ता गरे। यो वार्ताको गोपनीयता यतिसम्म थियो कि रासोपाका अन्य शीर्ष नेताहरूलाई समेत यसको विस्तृत जानकारी दिएको थिएन। सुरक्षा र गोपनीयताका कारण कुमार बेनको घरको विकल्प छोडेर असीम शाहको कार्यालय रोज्नु नै यो भेटघाट कति संवेदनशील र योजनाबद्ध थियो भन्ने पुष्टि गर्छ। बालेन भावी प्रधानमन्त्री रविको अभूतपूर्व त्याग। यस वार्ताको सबभन्दा ठुलो र महत्त्वपूर्ण ब्रेकथ्रु भनेको आगामी निर्वाचनमा बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सार्ने सहमति हो। स्रोतको अनुसार रवि लामिछाने बालेनलाई आगामी 5 वर्षको लागि प्रधानमन्त्री बनाउन पूर्ण रूपमा सकारात्मक देखिएका छन्। यस समझदारी अनुसार आगामी प्रतिनिधि सभा निर्वाचनमा बालेन शाहले उम्मेदवारी दिनेछन् र रविले आफ्नो सम्पूर्ण राजनीतिक शक्ति उनलाई प्रधानमन्त्री बनाउन खर्चिनेछन्। बदलामा त्यसपछिको अर्को निर्वाचनमा भने बालेनले रविलाई प्रधानमन्त्री बनाउन त्यसरी नै सघाउने शक्ति बाँडफाँडको लिखित वा मौखिक समझदारी भएको छ। पार्टीको नाम र चुनाव चिन्ह, घन्टीमा बालेनको सहमति। वार्ताको अर्को रोचक पक्ष पार्टीको सङ्गठनात्मक स्वरूप हो। बालेन शाह रासोपाको घन्टी चुनाव चिन्हलाई स्वीकार गर्न तयार देखिएका छन्, जुन रासोपाका लागि ठूलो उपलब्धि हो। यद्यपि पार्टीको नाम के राख्ने भन्नेमा अझै छलफल जारी छ। के रासोपा र बालेनको समूह मिलेर नयाँ नाममा पार्टी गठन होला वा रासोपाभित्रै बालेनलाई ठूलो स्पेस दिएला, यो विषय अझै टुङ्गो लाग्न बाँकी छ। तर देश बन्ने शर्तमा म सबै त्याग गर्न तयार छु भन्ने रविको पछिल्लो अभिव्यक्तिले उनी बालेनका लागि मार्ग प्रशस्त गर्न मानसिक रूपमा तयार रहेको सङ्केत गर्छ। वैकल्पिक शक्तिहरूको ध्रुवीकरण र कुलमानको प्रश्न। रवि र बालेनबीच जेएनजी युवाहरूको भावना समेट्न वैकल्पिक शक्तिहरूलाई एउटै मोर्चामा ल्याउने सहमति भएको छ। यस क्रममा कुलमान घिसिङको उज्यालो नेपाल पार्टीसँगको सहकार्यबारे पनि छलफल भयो। तर यसअघि कुलमानले नेतृत्वमा दावी गरेका कारण रवि केही अनकम्फर्टेबल देखिएका छन्। यद्यपि बालेन र कुलमान बीचको सुमधुर सम्बन्धले गर्दा अन्तिममा यी तिनै शक्तिहरू एउटै छातामुनि आउने सम्भावना बलियो छ। करिब 10वटा साना दल र समूहसँग वार्ता भइरहेको र 1-2 दिनमै ठूलो धमाका हुने नेताहरूको दावी छ। के यो सम्झौता टिकाउ होला त? यो सहमति जति उत्साहजनक देखिन्छ, यसका चुनौतीहरू पनि उत्तिकै छन्। पहिलो, रविमाथि लागेका कानुनी मुद्दाहरूले उनलाई चुनावी राजनीतिबाट रोक्न सक्छ, जसले गर्दा यो गठबन्धनको भविष्य प्रभावित हुन सक्छ। दोस्रो, बालेन र रवि दुवै कडा स्वभावका नेता भएकाले शक्ति बाँडफाँडको यो 5-5 वर्षे मोडल व्यवहारमा कति कार्यान्वयन होला भन्नेमा संशय छ। नयाँ युगको सङ्केत। अन्तत कमल पोखरीको यो वार्ताले नेपाली राजनीतिमा ग्रान्ड डिजाइनको सुरुवात भएको छ। यदि रवि र बालेनको यो सहमतिले मूर्त रूप लियो भने आगामी निर्वाचनमा पुराना दलहरूको लागि क्लिन स्विपको नारा केवल सपना मात्र सीमित हुन सक्छ। रविले बालेनको लागि प्रधानमन्त्रीको कुर्सी अफर गरेर जुन राजनीतिक उचाइ देखाएका छन्, त्यसले उनलाई त्यागी नेताको रूपमा स्थापित त गर्ने नै छ, साथै नयाँ पुस्ताको नेतृत्वलाई सत्ताको नजिक पुर्याउनेछ। अबको केही दिन नेपाली राजनीतिको लागि निकै निर्णायक हुनेछन्, जहाँ एउटा नयाँ युगको सुरुवातको कथा लेखिँदैछ। खासमा कुलमान घिसिङ र बालेन शाहको भेटघाटको तस्बिर कुलमान घिसिङ स्वयंले चाहिँ केही दिन अगाडि मात्र सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुभएको थियो र कुलमान घिसिङ, त्यसै गरी रवि लामिछाने, हर्क साम्पाङ र बालेन सबैजना नयाँ शक्तिहरू जो भनिएका छन् उनीहरूले मिल्यो भने देशलाई नयाँ चाहिँ दिशा दिन सकिन्छ।
भनेर विश्लेषण भइरहेको थियो। दर्शकवृन्द, बालेन र रविबीचको भेटवार्तालाई तपाईँले कुन रूपमा लिनुहुन्छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।